भूकम्प पीडितको रकममा घुस, आम हडतालको प्रभाव प्रदेश नम्बर 2 मा बढी, नेवानीलाई 12 अरब ऋण, राजपाले दरदर्ता गरेन, सम्राटको गद्दी त्याग्ने विधेयक पारित, विदेशी कामदारलाई उच्च प्राथमिकता, साउदीका नेपालीको आम्दानी घट्ने, पाकिस्तानी प्रधानमन्त्री साउदी अरबतर्फ, बलियो यमनसँग नेपालले अङ्क खोस्यो र असार 5 गतेबाट एपिएल।
Vision Weekly News sponsor by World on Demand, विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न। सी भोइस कलिङ कार्ड, जापानबाट वर्ल्ड वाइड कल गर्न तथा ब्यालेन्स ट्रान्सफर गर्न। सीसी क्यामेरा जोडौँ, रेस्टुरेन्ट तथा कार्यालय सुरक्षित राखौँ।
नमस्कार, एनआईटिभी मिडिया प्रणालीद्वारा सञ्चालित भिजन नेपाल टेलिभिजनको समाचार बुलेटिनमा यहाँहरू सबलाई हार्दिक स्वागत छ। म यादव देवकोटा। समाचार शीर्षकपछि अब सुरु गरौँ समाचार विस्तारमा। समाचारमा राष्ट्रपति विद्यादेवी भण्डारीको प्रसङ्गबाट। राष्ट्रपति विद्यादेवी भण्डारी स्विजरल्यान्डको जेनेभामा आयोजना भइरहेको 106औं अन्तर्राष्ट्रिय श्रम सम्मेलनको एक भागका रूपमा रहेको रोजगारीको विश्व शिखर बैठकमा भाग लिन मङ्गलबार त्यसतर्फ प्रस्थान गर्नुभएको छ। राष्ट्रपति भण्डारीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री शेरबहादुर देउवा, सभामुख ओन्सरी घरती, कायम मुकायम प्रधान न्यायाधीश गोपाल पराजुली, उपप्रधानमन्त्री कृष्णबहादुर महराले विदाई गर्नुभएको थियो। मन्त्रीगण, सांसद, संवैधानिक निकायका प्रमुख, सुरक्षा निकायका प्रमुख, उच्च सरकारी अधिकारी, नेपालस्थित विदेशी कूटनीतिक नियोगका प्रतिनिधिले राष्ट्रपति भण्डारीलाई विदाई गर्नुभएको थियो। सो अवसरमा राष्ट्रपतिको सम्मानमा नेपाली सेनाको एक टुकडीले सम्मान गारद अर्पण गरेको थियो। राष्ट्रपति भण्डारीका साथमा परराष्ट्र मन्त्रालयका सचिव शङ्करदास बैरागी, राष्ट्रपतिका स्वकीय सचिव डाक्टर विमला पौडेल राई तथा परराष्ट्र मन्त्रालयका अन्य वरिष्ठ अधिकृत सहभागी हुनुहुन्छ। राष्ट्रपति भण्डारी असार 4 गते स्वदेश फर्कनुहुनेछ। आफ्ना माग पूरा नभएको भन्दै असार 14 गतेको स्थानीय तहको निर्वाचन बिथोल्ने गरी आन्दोलनमा होमेको मधेसवादी दलहरूको नयाँ पार्टी राष्ट्रिय जनता पार्टीले मङ्गलबार आह्वान गरेको आम हडतालको प्रभाव मिश्रित परेको छ। आम हडतालको प्रभाव प्रदेश नम्बर 2 का जिल्लामा बढी देखिएको छ भने अन्यत्रको स्थिति सामान्य थियो। जनकपुरमा बन्दको प्रभाव राम्रो पर्यो। राजपाका कार्यकर्ताले विभिन्न स्थानमा टायर बालेर विरोध प्रदर्शन गरेका थिए। बन्दका कारण जनकपुरबाट चल्ने गरेको लामो तथा छोटो दूरीको सवारी साधन समेत चलेका थिएनन्। बजार र शैक्षिक संस्था पनि बन्द थिए। रौतहटमा पनि आम हडतालले जनजीवन प्रभावित पारेको थियो। राजपाका कार्यकर्ताले निजी तथा सरकारी स्कुलहरू बन्द गराएका थिए। उनीहरूले प्याप्सङलाई पत्र नै पठाएका थिए भने सरकारी स्कुलहरूमा पनि पुगेर बन्द गर्न भनेका थिए। त्यस्तै सिराहा, सप्तरी, महोत्तरी, बारा, पर्सा लगायतका जिल्लामा पनि प्रभाव परेको थियो।
ल घर चाहिँ?
मानव शाह, जनकपुर। अब सबै चुनाव आएको राम्रै हुन्थ्यो, देश पनि सुध्रिन्थ्यो। अनि
अब के चुनावमा भोट हाल्न जाँदै हुनुहुन्छ के छ?
म त जान्छु।
कहिले जाँदै हुनुहुन्छ?
अब त्यही यो फिक्स भएपछि।
भनेपछि तपाईँ चाहिँ चुनाव हुनुपर्छ, विरोध गर्नु हुँदैन, सबै सहभागी हुन् भन्ने मत, सबैजना सहभागी हुनुपर्छ भन्ने।
हो,
राजपालाई के भन्न चाहनुहुन्छ?
अब चुनाव त भयो कि राम्रो हुन्थ्यो।
चुनावमा आउनुहोस् भन्न चाहनुहुन्छ।
अँ।
सर्वप्रथम त यो स्थानीय चुनाव हुन गइरहेको छ। यस चुनावमा मधेसी मोर्चाहरूले चुनावमा भाग नलिने, चुनाव हुन नदिने कुरा गरिरहेका छन्। यसमा चाहिँ सरकारले पनि मधेसी मोर्चाहरूको माग सम्बोधन गर्न सक्छ भने सम्बोधन गरेर, संविधान संशोधन गरेर हुन्छ भने तिनीहरूलाई पनि लगेर जाँदा राम्रो हुन्छ। यदि एउटा सङ्गठन चुनावमा जाँदैन र अर्को सङ्गठनले चुनाव हार्छु भन्दै हिँड्छ भने देशमा त्यो चुनाव गर्नुको औचित्य पनि हुँदैन। सम्पूर्ण प्रतिनिधिहरू, स्थानीय प्रतिनिधिहरूलाई एकदम सम्पूर्णलाई समावेश गरेर चुनाव गर्न सके देशको विकास पनि हुन्थ्यो र सम्पूर्ण जनताहरूलाई चुनाव आछ रमाइलो पनि हुन्थ्यो। आफ्नो ज्यान दानको सुरक्षा नभइकन सरकारले चुनाव गराउँछु भन्दा हिँड्दाखेरि अलिकति लज्जास्पद पनि लाग्छ, तर चुनाव हुनु नै एकदम देशको लागि राम्रो हुन्छ जस्तो लाग्छ मेरो लागि।
भएको
मेरो विचारमा त उसलाई पनि मिलाएर लग्नु पर्यो र सरकारले दुवैजना मिलेर अब आफ्नो आफ्नो चाहिँ अलि कम्प्रोमाइज गरेर हुन्छ भने राम्रो हुन्छ।
भनेपछि मिलाएर चुनाव गर्दा नै राम्रो
मिलाएर राम्रो हुन्छ।
जनप्रतिनिधि पाउँदै गर्दा कस्तो खालको जनप्रतिनिधि चुनियोस् भन्न चाहनुहुन्छ?
अब काम गर्ने खालको हुँदा राम्रो हुन्छ।
गाउँघरतिर अलिकति विकास गर्ने।
पक्षपात नगर्ने, अब आफ्नो पार्टीलाई त्यति बढी हेरिन्छ, अर्को पार्टीको मान्छेलाई काम गर्दैन हुन्छ तराईतिर, त्यस्तो हुनु परेन।
विराटनगरमा बन्दको प्रभाव न्यून देखिएको थियो। छोटो दूरीका सार्वजनिक सवारी साधन पूर्ण रूपमा चलेका थिए भने बजार कल कारखाना पनि खुलेका थिए। विराटनगरमा भने राजपाका कार्यकर्ता सडकमा देखेका थिएनन्। विराटनगरमा राष्ट्रिय जनता पार्टीको भन्दा उपेन्द्र यादवको नेतृत्वको सङ्घीय समाजवादी फोरम र विजय कुमार गच्छेदारको लोकतान्त्रिक पार्टीको प्रभाव बढी छ। पश्चिम नेपालमा पनि बन्दको प्रभाव सामान्य देखिएको थियो। भूकम्प पीडितको राहत रकममा समेत सरकारी कर्मचारीले घुस माग्ने गरेको पाइएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पछिल्लो पटक मुलुकभर नै सञ्चालन गरेको रङ्गेहात पक्राउ अभियान अन्तर्गत सिन्धुपाल्चोक जिल्लाको एक गाउँपालिकामा भूकम्प पीडितको राहत रकम प्रदान गर्दा समेत घुस मागेको पाइएको जनाएको हो। सोमबार आयोजित पत्रकार सम्मेलनमा आयोगका प्रवक्ता जीवराज कोइरालाले मानवीय संवेदनालाई समेत ख्याल नगरी प्राकृतिक प्रकोपमा परेका नागरिकसँग पनि घुस मागिनु सबैभन्दा दुखद रहेको बताउँदै घुस लिने तथा दिने दुवैलाई कानुनको दायरामा ल्याइने र कुनै छुट नदिने बताउनुभयो। उहाँले भूकम्प पीडितको राहत रकममा नै घुस माग्ने सरकारी कर्मचारीको नाम भने बताउन चाहनु भएन। घुसको कसुरमा रङ्गेहात पक्राउ, अनुसन्धान र अभियोजन गर्ने सम्बन्धी निर्देशिका 2073 अनुसार चालु आवको हालसम्ममा 5 उपसचिव, 15 शाखा अधिकृत, 34 नासु, 9 ओभरसियर, अमिन र खरिदार 7 लेखापढी व्यवसायी, 2 घुस दिने व्यक्ति, 2 कार्यालय सहयोगी, 1 कुल्ली, 5औं तह र 1 विद्यालय व्यवस्थापन समितिका अध्यक्ष गरी 76 जना थलोमै पक्राउ परेका थिए। त्यसमा नापी र मालपोत कार्यालयका मात्रै 14 कर्मचारी छन्। नापी र मालपोत कार्यालयका कर्मचारी बढी पक्राउ पर्नका कारणमा ती कार्यालयमा रहेको कमजोर नीतिगत व्यवस्था र कार्यविधि, अभिलेख दुरुस्त नहुनु तथा कार्य सञ्चालन पूर्ण रूपमा परम्परागत रहनु रहेको सहायक प्रवक्ता खगेन्द्र रिजालले जानकारी दिनुभयो। निर्वाचन आयोगले दोस्रो चरणको स्थानीय तहको निर्वाचनका सन्दर्भमा दल दर्ताका लागि दरखास्त नमुना पेश गर्न दिएको समयभित्र हालै गठन भएको राष्ट्रिय जनता पार्टी नेपालले नाम र दस्तखत नमुना बुझाएन। आइतबारबाट निर्वाचन हुन नदिने गरी आन्दोलन घोषणा गरेको राजपालाई निर्वाचनमा सहभागी जनाउन अब दलीय हैसियत प्राप्त छैन, किनभने आयोगमा सोमबारसम्म छुट भएका दलले दल नाम र दस्तखत नमुना पेश गर्नुपर्ने समयसीमा तोकिएको थियो। सो अवधिमा दुईवटा राजनीतिक दलले मात्र नाम र दस्तखतको नमुना बुझाएका छन्। आयोगले खास गरी आन्दोलनरत राष्ट्रिय जनता पार्टी नेपाल लगायतका राजनीतिक दललाई नै केन्द्रित गरेर नाम र दस्तखत नमुना पेश गर्न सोमबारसम्मको समय उपलब्ध गराएको थियो। आयोगका प्रवक्ता सूर्यप्रसाद शर्माका अनुसार मधेस, तराई फोरम र लोक दलले मात्र नाम र दस्तखतको नमुना बुझाएका हुन्। आयोगले स्थानीय तह निर्वाचनको प्रयोजनका लागि दलको तर्फबाट विभिन्न पदका लागि खडा हुने उम्मेद्वारको मनोनयनको औपचारिक पत्र प्रदान गर्न अधिकार पाएको सम्बन्धित दलको पदाधिकारीको नाम र दस्तखतको नमुनासहितको विवरण बुझाउन समयसीमा तोकेको थियो। मुलुकको राष्ट्रिय ध्वजवाहक नेपाल वायु सेवा निगमलाई नयाँ जहाज खरिदका लागि नागरिक लगानी कोषले 12 अर्ब रुपियाँ ऋण दिने भएको छ। यस सम्बन्धमा सोमबार सम्झौतामा हस्ताक्षर भएको छ। कोषको कार्यालयमा आयोजित सम्झौतामा कोषका कार्यकारी निर्देशक रामकृष्ण पोखरेल र निगमका महाप्रबन्धक सुगत रत्न कंसाकारले हस्ताक्षर गर्नुभएको हो। सम्झौता अनुसार कोषले एउटा जहाज खरिदका लागि रु 12 अर्ब रुपियाँ ऋण उपलब्ध गराउने भएको छ। यसअघि कर्मचारी सञ्चय कोषसँग मात्र त्यस्तो ऋण लिने सम्झौतामा हस्ताक्षर हुने गरेको थियो। निगमले भने दोस्रो चरणमा सञ्चय कोषसँग नै ऋण सम्झौतामा हस्ताक्षर गर्ने तयारी गरेको छ। लगानी कोषले उपलब्ध गराउने रकमको ब्याज दर 9% रहनेछ। जहाज खरिदका लागि प्रदान गरिने लगानी कोषको रकमको ब्याज दर पहिलो व्यावसायिक उडान नभएसम्मका लागि परिवर्तन नहुने व्यवस्था गरिएको छ। उक्त जहाज खरिदका लागि कोषले उपलब्ध गराएको ऋणको भुक्तानी अवधि 15 वर्ष राखिएको छ। कोषले उपलब्ध गराएको रकमबाट निगमले एयरबस कम्पनीको वाइड बडी A330-200 सिरिजको जहाज खरिद गर्नेछ। लगानी कोष र निगमबीच ऋण उपलब्ध गराउने विषयमा गत वैशाख अन्तिम साता सहमति भएको थियो। निगमले अमेरिकी कम्पनी एएआरसँग 24 अर्ब रुपियाँ लगानी गर्न लागि छ। निगमले गत फागुन 4 गते एएआरलाई 10 लाख अमेरिकी डलर बैना बाबत उपलब्ध गराइसकेको छ। मधेसको सबभन्दा ठूलो शक्ति दावी गरिरहेको राष्ट्रिय जनता पार्टीले असार 14 को निर्वाचनमा भाग नलिने र हुन पनि नदिने घोषणा गरेर आन्दोलनमा गए पनि प्रमुख निर्वाचन आयुक्त अयोध्या प्रसाद यादवले चुनावमा मधेसका जनताको पनि समर्थन रहेको बताउनु भएको छ। मंगलबार राजधानीमा आयोजित एक कार्यक्रममा प्रमुख निर्वाचन आयुक्त यादवले चुनावका लागि आयोगले सबै तयारी पूरा गरेको बताउँदै अब आचार संहिता अनुगमनका लागि सहसचिव स्तरको टोली खटाइने समेत जानकारी दिनुभयो। हालै मात्र तराई मधेसका विभिन्न जिल्लाको भ्रमण गरेर फर्किनुभएका प्रमुख निर्वाचन आयुक्त यादवले जनता तथा मतदाता चुनावको समर्थनमा रहेको र जनता चुनावको पक्षमा छन् र आयोगले सहयोग पनि पाएको बताउनुभयो। भिजन समाचारमा एकैछिनको व्यापारिक विश्राम।
विदेशमा पनि नेपाल टिभी कसरी?
सजिलो छ। टिभी तपाईले मल्टी स्क्रिनमा हेर्न सक्नुहुन्छ। कम्प्युटरमा हेर्ने हो भने worldondemand.tv मा जानुहोस्, सब्स्क्राइब गर्नुहोस् र लाइभ टिभी मजाले हेर्नुहोस्। टिभीमा हेर्ने हो भने एउटा एसटिभी बक्स लिनुहोस्, त्यसमा वाइफाई वा लाइनबाट इन्टरनेट जोड्नुहोस्। HDMI cable एसटिभीबाट टिभीमा जोड्नुहोस्, हातमा रिमोट लिनुहोस् र आफूलाई मन परेको च्यानल लाइभ हेर्नुहोस्। मोबाइलमा पनि हेर्न सक्नुहुन्छ।
मोबाइलमा पनि?
आइफोन भए एप स्टोरमा जानुहोस्, एन्ड्रोइड भए प्ले स्टोरमा जानुहोस्। हाम्रो application world on demand download गर्नुहोस्, एप्लिकेसन खोल्नुहोस् र फेसबुकको आइडी र पासवर्डबाट लगइन गरेर मजाले नेपालको टिभी लाइभ हेर्नुहोस्। होस्।
व्यापारिक विश्रामपछि पुनः स्वागत छ भिजन समाचारमा। समाचार प्रसङ्गमा अब जापान। जापानको संसदले जापानका सम्राट अकिहितोले गद्दी त्याग गर्न पाउने गरी विधेयक पारित गरेको छ। विधेयक पारित गरेसँगै जापानको इतिहासमा पहिलो पटक 200 वर्षपछि सम्राटले स्वेच्छाले गद्दी त्याग गर्न पाउनुहुनेछ। जापानी सञ्चार माध्यमका अनुसार सम्राट अकिहितोले गद्दी त्यागको इच्छा प्रकट गरेपछि संसदमा सो विधेयक प्रस्तुत गरिएको थियो। जापानका सम्राट अकिहितोले बुढ्यौली र विविध स्वास्थ्य सम्बन्धी समस्याका कारण गद्दी त्यागको इच्छा प्रकट गर्नुभएको थियो। नयाँ विधेयक पारित भएसँगै त्यहाँको सरकारले सन् 2018 को अन्त्यतिर अकिहितोले पद त्याग गर्ने गरी तयारी थालेको समेत समाचारमा उल्लेख छ। जापानका सम्राटको निधनपछि मात्र नयाँ सम्राटले गद्दी लिने कानुन भएकाले कानुन संशोधन गरिएको हो। संशोधनपछि सम्राटको निधन अघि नै नयाँ सम्राटले गद्दी आरोहणको बाटो खुलेको छ। जापानको राजदरबार सम्बन्धी कानुन 1947 का अनुसार सम्राटको निधनपछि मात्र उत्तराधिकारी दिने अनुमति छ, जसलाई जापानको संसदले संशोधनको लागि विधेयक पारित गरेको हो। नयाँ सम्राटका रूपमा 56 वर्षीय युवराज नारुहितोले सन् 2019 जनवरी 1 का दिन गद्दी आरोहण गर्नुहुनेछ। जापानका रेस्टुरेन्ट सञ्चालकहरूले कामदार अभावलाई पूर्ति गर्न अब विदेशी कामदारलाई प्राथमिकतामा राख्न थालेका छन्। कामदार अभाव हुन थालेपछि पार्ट टाइम काम गर्ने विदेशी कामदारलाई उनीहरूको पहिलो प्राथमिकता हुने गरेको जापानी सञ्चार माध्यम एनएचकेले जनाएको छ। यसरी पार्ट टाइम काममा राख्दा विदेशीहरूले काम छाड्ने र नयाँलाई राख्दा कार्यकुशलताको कमी हुने भएकोले पछि तिनै कामदारलाई स्थायी कर्मचारीको रूपमा राख्ने क्रम बढेको र जापानले ठुला रेस्टुरेन्टहरूले यही अप्रिलदेखि पार्ट टाइम काम गर्ने विदेशी कामदारको लागि तालिमको समेत व्यवस्था गर्ने गरेका छन्। नयाँ कामदारलाई पुरानाले तालिम दिने व्यवस्था हुन लागेपछि एनएचकेसँग कुरा गर्दै एक नेपाली कामदारले भने, म पहिला जापानमा पार्ट टाइम काम गर्ने बेलामा यहाँको समय तालिका अनुसार चल्न गाह्रो भएको थियो। अब आफूले नयाँ कामदारहरूलाई आफूले प्राप्त गरेको अनुभव गरेका कुराहरू समेटेर तालिम दिँदै जानेछु। भिजन समाचारमा अब एनआरएनए समाचार। गैर आवासीय नेपाली सङ्घका अध्यक्ष सीएस घलेले नवनियुक्त परराष्ट्र मन्त्री कृष्णबहादुर महरा तथा गृहमन्त्री जनार्दन शर्मासँग भेट गरी समसामयिक विषयमा छलफल गर्नुभएको छ। अध्यक्ष घले नेतृत्वमा 11 जुनमा गएको प्रतिनिधिमण्डलले उप प्रधानमन्त्री एवं परराष्ट्र मन्त्री कृष्णबहादुर महरासँग भेट गर्दै महरालाई बधाई दिँदै सफल कार्यकालको शुभकामना व्यक्त गरेको थियो। भेटका अवसरमा उप प्रधानमन्त्री महराले सङ्घका अध्यक्षले राख्नुभएका विषयहरू समसामयिक र महत्त्वपूर्ण भएको हुँदा यसमा पहल गरिने जानकारी पनि गराउनुभयो। यसैगरी सङ्घका अध्यक्षको नेतृत्वमा गएको प्रतिनिधिमण्डलले गृहमन्त्री जनार्दन शर्मासँग पनि भेटघाट गरेको थियो। भेटमा अध्यक्ष घलेले लाप्राक नमुना बस्ती परियोजनाका गतिविधिहरू र स्वयंसेवक परिचालनबारे जानकारी गराउँदै सो परियोजना स्थलमा सुरक्षा चौकी स्थापनाको लागि अनुरोध गर्नुभएको थियो। उहाँले भौगोलिक तथा मौसमका कारण यो परियोजना अत्यन्तै चुनौतीपूर्ण रहेको तथा कठिनाइका बावजुद पनि 30% काम सम्पन्न भएको जानकारी गराउनु भएको थियो। सो क्रममा मन्त्री शर्माले संविधानमा उल्लेख भएका विषयहरूको सम्बोधन गरिने र गैर आवासीय नेपालीहरूसँग मिलेर देश विकासमा धेरै काम गर्नुपर्ने बताउनुभयो। एनआरएनए जापान क्युसु क्षेत्रीय समितिको निर्वाचनलाई लक्ष्मण बानिया र देवराज उप्रेती बीच मात्र कडा टक्कर हुने अनुमानलाई हस्त लामाको संयोजन पदमा उम्मेदवारी घोषणाले रोमाञ्चक तुल्याइदिएको छ। लक्ष्मण बानियाको प्यानलसँग नजिक रहेको मानिने लामाको संयोजनमा उम्मेदवारी घोषणा भएसँगै एनआरएनए जापानको निर्वाचनभन्दा दक्षिण जापानको अधिवेशन रोचक बन्ने देखिएको छ। करिब 1500को हाराहारीमा मतदाता सदस्य रहेको यो क्षेत्रको अधिवेशन आगामी जुन 24 तारिकमा फुकुओकामा हुँदैछ। वर्तमान समितिका उपसंयोजक लक्ष्मण बानियाको पकड फुकुओकामा कमको मानिँदैन। उनी क्युसुकै चिरपरिचित व्यवसायीका रूपमा चिनिन्छन्। यता वर्तमान कार्य समितिका सचिव देवराज उप्रेती पनि क्युसुमा एनआरएन चिनाउन सफल व्यक्ति हुन्। यसैबीच अझै केही प्यानल घोषणा हुन बाँकी रहेको समेत बताइन्छ। सानो क्षेत्रको गैर आवासीय नेपालीको अधिवेशनमा यति धेरै उम्मेदवारी हुनुभन्दा सर्वसम्मत रूपमा नेतृत्व चयन हुनुपर्ने आवाज पनि उठिरहेको छ। भिजन समाचारमा अब विश्व समाचार। विश्व समाचारमा पाकिस्तान र कतारको सम्बन्ध। पछिल्ला केही दिन यता खाडी क्षेत्रका 6 मुलुक र कतारबीच देखिएको कूटनीतिक सङ्कट समाधान गर्ने पहलस्वरूप पाकिस्तानी प्रधानमन्त्री नवाज शरीफ सोमबार साउदी अरबतर्फ लाग्नुभएको छ। प्रधानमन्त्री शरीफको भ्रमण दलमा वित्तमन्त्री इसाक दर, विदेश मन्त्रालयका सल्लाहकार सरताज अजिज, सैनिक प्रमुख जनरल जावेद बजावा लगायत उच्च अधिकारी रहेको पाकिस्तानी सञ्चार माध्यमले जनाएको छ। साउदी अरबमा रहँदा पाकिस्तानी प्रधानमन्त्री तथा भ्रमण दलका अन्य सदस्यले खाडी सहकार्य परिषद सदस्यमा रहेको मुलुक र कतारबीच देखिएको कूटनीतिक सम्बन्धमा आएको सङ्कट, साउदी अरब र पाकिस्तानबीच पारस्परिक हित लगायतका द्विपक्षीय सम्बन्धका विषयमा साउदी नेतृत्वसँग कुराकानी गर्नुहुनेछ। जर्मनीमा यस वर्ष 5 लाख रोजगारी थप्नुपर्ने देखिएको छ। German chamber of commerce and इन्डस्ट्रीले सोमबार सार्वजनिक गरेको एक सर्वेक्षण प्रतिवेदन अनुसार जर्मनीमा सन् 2017 भरिमा 5 लाख रोजगारी थप्नुपर्ने भएको हो। अघिल्लो वर्षको तुलनामा यस वर्ष स्वास्थ्य क्षेत्रमा मात्र 1,30,000 रोजगारी थपिनेछ।
बुढाबुढीको सङ्ख्या बढ्दै गएकाले उनीहरूको हेरचाहका लागि स्वास्थ्य क्षेत्रमा जनशक्तिको आवश्यकता बढ्दै गएको प्रतिवेदनमा उल्लेख छ। त्यसैगरी खाद्य सेवा, विज्ञापन एजेन्सी, अनुसन्धान फर्म लगायतका कार्यालयहरूले झन्डै 1,30,000 रोजगारी सिर्जना गर्ने अनुमान गरिएको छ। सर्वेक्षण गरिएको संस्थाका निर्देशक मार्टिन वान्स लेभेनले त्यसबाहेकका अन्य 1 लाख पद व्यापारिक क्षेत्र, यातायात क्षेत्र र पर्यटन क्षेत्रबाट सिर्जित हुने बताउनुभयो। उहाँले शिक्षा क्षेत्रले झन्डै 50,000 जनालाई रोजगारी दिने विश्वास पनि व्यक्त गर्नुभयो। अपेक्षित रोजगारीका लागि निर्माण उद्योगबाट 35,000 पद थपिन सक्नेछ। न्यून ब्याजदर र घर निर्माण कार्य बढ्दै गएकाले यस क्षेत्रमा पनि रोजगारी बढ्न सक्ने अनुमान गरिएको हो। अब प्रवास समाचार। प्रवासमा साउदी अरब र नेपाली कामदार। नेपाली युवाहरूको वैदेशिक रोजगारीको प्रमुख गन्तव्य साउदी अरब गएका नेपाली कामदारको आम्दानी घट्ने भएको छ। साउदीको अर्थतन्त्र धराशायी हुने अवस्थामा पुगेपछि साउदीले आप्रवासी कामदारसँग मासिक 100 रियाल उठाउन लागेको हो। विश्व बजारमा लामो समयदेखि तेलको मूल्यमा गिरावट आउँदा साउदीको अर्थतन्त्र खस्किँदै गएको छ। अर्थतन्त्र सुधारका लागि साउदीले आउँदो महिनादेखि नयाँ नीति लागू गर्न लागेको हो। साउदीको यो निर्णयले 7 लाखभन्दा बढी नेपाली कामदारलाई प्रत्यक्ष असर पार्नेछ। नेपाली कामदारका लागि अहिले साउदी अरब दोस्रो गन्तव्य मुलुक हो। वार्षिक 1 लाखको हाराहारीमा नेपाली रोजगारीका लागि साउदी जाने गरेका छन्। उनीहरूले सामान्य मासिक 800 देखि 2000 रियालसम्म पारिश्रमिक पाउने गरेका छन्। गल्फ न्युजका अनुसार आगामी महिनादेखि लागू हुने नियम वार्षिक रूपमा परिवर्तन हुँदै 2020 सम्ममा मासिक 400 पुर्याउने सरकारको लक्ष्य रहेको छ। यो सँगै साउदीमा रहेका नेपालीले त्यहाँ रहेका आफन्तको समेत लेभी बापत मासिक 100 रियाल तिर्नुपर्ने देखिएको छ। भिजन समाचारमा एकैछिनको व्यापारिक विश्राम।
विदेशमा पनि नेपाल टिभी कसरी?
सजिलो छ। टिभी तपाईले मल्टी स्क्रिनमा हेर्न सक्नुहुन्छ। कम्प्युटरमा हेर्ने हो भने worldondemand.tv मा जानुहोस्, सब्स्क्राइब गर्नुहोस् र लाइभ टिभी मजाले हेर्नुहोस्। टिभीमा हेर्ने हो भने एउटा एसटिभी बक्स लिनुहोस्, त्यसमा वाइफाई वा लाइनबाट इन्टरनेट जोड्नुहोस्। HDMI cable एसटिभीबाट टिभीमा जोड्नुहोस्। हातमा रिमोट लिनुहोस् र आफूलाई मन परेको च्यानल लाइभ हेर्नुहोस्। मोबाइलमा पनि हेर्न सक्नुहुन्छ।
मोबाइलमा पनि?
आइफोन भए एप स्टोरमा जानुहोस्, एन्ड्रोइड भए प्ले स्टोरमा जानुहोस्। हाम्रो application world on demand download गर्नुहोस्, एप्लिकेसन खोल्नुहोस् र फेसबुकको आइडी र पासवर्डबाट लगइन गरेर मजाले नेपालको टिभी लाइभ हेर्नुहोस्।
व्यापारिक विश्रामपछि पुनः स्वागत छ भिजन समाचारमा। समाचार प्रसङ्ग जोडौँ अब खेल प्रसङ्गबाट। सन् 2019मा हुने एसिया कपको तेस्रो चरणको छनौट खेल अन्तर्गत दोस्रो खेलमा नेपालले आफूभन्दा बलियो प्रतिद्वन्द्वी यमनलाई गोलरहित बराबरीमा रोकेको छ। यसअघि अब खेलमा फिलिपिन्ससँग 4-1ले पराजित नेपालले आफ्नो समूहमा अङ्क जोड्न सफल भएको छ। समूह एफको दोस्रो खेलमा दुवै टोलीले राम्रा अवसरहरू सिर्जना गरे पनि गोल भने गर्न सकेनन्। हलचोक स्थित सशस्त्र प्रहरी बलको मैदानमा मङ्गलबार भएको खेलमा नेपालले सुधारिएको खेल प्रदर्शन गरे पनि प्राप्त अवसरलाई भने सदुपयोग गर्न सकेन। नेपालले गोलपोस्टमा 22वटा प्रहार गरेको थियो भने यमनले 7वटा प्रहार गरेको थियो। यमनले पनि एउटा निश्चित गोलको अवसर खेर फालेको थियो। यमनको खेलाडी 1 भर्सेस 1 को अवस्थामा गोल गर्नबाट चुकेका थिए। यमनका खेलाडीको प्रहारलाई नेपाली गोलरक्षक किरण चेम्जोङले सुन्दर ढङ्गबाट जोगाएपछि यमन अग्रता लिनबाट चुकेको थियो। यता नेपालका खेलाडीहरू भरत खवास, अन्जन विष्ट, सुजल श्रेष्ठ, विशाल राईले पनि केही राम्रा अवसरहरू खेर फाले। यमनको बलियो डिफेन्स लाइनअप तोड्न नेपाली खेलाडीहरू असफल देखिए। मिडफिल्डमा राम्रो प्रदर्शन गरे पनि नेपाल यसपटक पनि फिनिसिङमा चुक्न पुग्यो। मिडफिल्डमा रोहित चन्दले लोभलाग्दो प्रदर्शन गरेका थिए। गोलपोस्टमा उनले गरेको एउटा सशक्त प्रहार यमनका गोलरक्षकले राम्रो बचाउ गर्दै बाहिर पठाएका थिए। यो समूह एफमा रहेको नेपालसहित फिलिपिन्स, ताजिकिस्तान र यमन छन्। यसअघि नेपाल फिलिपिन्ससँग पराजित भएको थियो भने यमनले ताजिकिस्तानलाई 2-1ले हराएको थियो। नेपालले अर्को खेल 3 महिनापछि ताजिकिस्तानसँग खेल्दैछ। नेपालले अब छनौटमा 4 खेल खेल्न बाँकी छ। यसअघि एसिया कपमा 16 टोलीबीच प्रतिस्पर्धा हुन्थ्यो, अबदेखि 24 टोलीबीच प्रतिस्पर्धा हुने भएका कारण तेस्रो चरणको छनौट भएको हो। एसिया कपमा युएई, कतार, दक्षिण Korea, Japan, Thailand, Saudi Arabia, Australia, Uzbekistan, Iran, Syria, Iraq र चीन छनौट भइसकेका छन्। तेस्रो चरणको छनौटबाट बाँकी 12 टोली छनौट हुनेछन्। तेस्रो चरणको छनौट भइरहेको 6 मुलुकका 2 शीर्ष टोलीले एसिया कपमा छनौट हुनेछन्। नेपालमा पहिलो पटक अन्तर्राष्ट्रिय स्तरको व्यावसायिक क्रिकेट प्रतियोगिता हुने भएको छ। यसका लागि टोली र खेलाडीहरूको अनुबन्ध कार्यक्रम सोमबार सकिएको छ। राजधानीको किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको क्रिकेट मैदानमा असार 5 गतेबाट Asian Premier League APL T20 cricket प्रतियोगिता हुन लागेको हो। युएईको शारजाहमा गर्ने तयारी गरिएको सो प्रतियोगिता अन्तिम समयमा नेपालमा गर्न लागेको मुख्य आयोजक संयुक्त अरब इमिरेट्सको अल्टिमेट स्पोर्ट्स म्यानेजमेन्टले जनाएको छ। 15 दिनसम्म सञ्चालन हुने प्रतियोगिताको विजेताले 25 लाख भारु अर्थात् 40 लाख नेपाली रुपियाँ प्राप्त गर्नेछन् भने उपविजेताले 10 लाख अर्थात् 16 लाख नेपाली र तेस्रो टिमले 5 लाख भारु अर्थात् 8 लाख नेपाली रुपियाँ पुरस्कार प्राप्त गर्नेछन्। सो प्रतियोगितामा राष्ट्रिय खेलकुद परिषदको समेत सहयोग हुने बताइएको छ। प्रतियोगिताका म्याचहरू भारतीय च्यानल सोनी 6बाट प्रत्यक्ष प्रसारण गरिने बताइएको छ। प्रतियोगितामा Indian Stars, Nepal Storm, Bangladesh Tigers, Afghanistan Bulls, Sri Lanka Lions र दुबई वारियर्स गरी 6 टिमको सहभागिता रहनेछ। यो प्रतियोगितामा 108 खेलाडी खेल्नेछन्। अस्ट्रेलियामा बस्दै आएका जुडो खेलाडी मोहन बमले अस्ट्रेलियाको गोल्ड कोस्टमा भएको 42औं अस्ट्रेलिया राष्ट्रिय जुडो प्रतियोगितामा स्वर्ण पदक हात पारेका छन्। सोमबार सम्पन्न 3 दिने प्रतियोगिताको पुरुष नागेतो कातामा मोहनले स्वर्ण पदक हात पारेको राष्ट्रिय खेलकुद परिषदले जनाएको छ। उनले अस्ट्रेलियाकै एडमन्ड युनसँग मिलेर स्वर्ण जितेका हुन्। 5 जोडी सहभागी उक्त स्पर्धामा उनीहरूले सर्वाधिक 81% अङ्क ल्याएका थिए। मोहन र एडमन्डको जोडीले सो स्पर्धामा स्वर्ण जितेको यो लगातार चौथो पटक हो। अस्ट्रेलिया जुडो महासङ्घद्वारा आयोजित उक्त प्रतियोगिताको पुरुष 60 केजीमा पनि मोहनले स्वर्ण जित्न सफल भए। उनले पश्चिम अस्ट्रेलियाका ज्याकब रिङलाई पराजित गर्दै स्वर्ण पदक हात पारेका हुन्। अस्ट्रेलियामै बस्दै आएका अर्का जुडो खेलाडी खेम थापाले पनि पुरुष 60 केजीमा काँस्य पदक जित्न सफल भएको बताइएको छ। सो स्पर्धामा 15 खेलाडीले भाग लिएका थिए। हस्त भिजन समाचार यति नै। जाँदा जाँदै समाचार शीर्षकहरू। भूकम्प पीडितको रकममा घुस, आम हडतालको प्रभाव प्रदेश नम्बर 2 मा बढी, नेवानीलाई 12 अरब ऋण, राजपाले दरदर्ता गरेन, सम्राटको गद्दी त्याग्ने विधेयक पारित, विदेशी कामदारलाई उच्च प्राथमिकता, साउदीका नेपालीको आम्दानी घट्ने, पाकिस्तानी प्रधानमन्त्री साउदी अरबतर्फ, बलियो यमनसँग नेपालले अङ्क खोस्यो र असार 5 गतेबाट एपिएल। यो अङ्कको भिजन समाचारबाट म प्रस्तुत यादव देवकोटासहित प्राविधिक पुष्प राई, ध्रुव जोशी र अर्जुन बराललाई बिदा दिनुहोस्। हामीलाई हेर्दै गर्नुहोला र सब्सक्राइब गर्न नभुल्नुहोला। यहाँहरूबाट कुनै जिज्ञासा, समाचार वा सूचना अनि सुझावको अपेक्षा राख्दछौँ। यहाँ हामीलाई सुझाव दिनका लागि info@nepaljapan.com मा पत्राचार गर्न सक्नुहुनेछ। नमस्कार।